हामीमाझ हाम्रो विशिष्ट व्यक्तित्व वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका माननीयज्यू एवं हामीमाझ हामी उद्योगी व्यवसायीहरूको सन्दर्भमा आदरणीय लेखनाथ आनन्द जनाउने हाम्रा लमजुङ उद्योग वाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ। माननीय सबै व्यक्तित्वहरूमा फेरि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। बाटो असहज छ, असहज परिस्थितिको बावजुद पनि हामीलाई हाम्रो न्युतालाई सहस्र स्वीकारी ठुलो जनसागर लेखनाथवासीको यो जनसागर उर्लिरहेको छ। सबै जातीयता, सबै धर्म संस्कृति, सबै टोल आमा समूहहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छौँ। श्री नवदुर्गा आमा समूह पोखरा 29 सैनिक बस्तीबाट नवदुर्गा आमा समूह अगाडि बढिरहनु भएको छ। नवदुर्गा टोल विकास संस्था त्यसरी नै अगाडि बढिरहेको छ। नवदुर्गा टोल विकास संस्था हामीसँग हाम्रो यस लेखनाथ महोत्सव 2081लाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि लेखनाथवासीको एक मन एकता सधैँभरि यत्तिकै रहिरहनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। हामी माझ पोखरा महानगरपालिका आदरणीय हाम्रा पोखरा महानगरपालिकाका मेयर साहबको आगमन भइसकेको छ। विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा आतिथ्यताका लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय धनराज आचार्यज्यू।
यसै गरी नवदुर्गा सामुदायिक वन उपभोक्ता समिति आफ्नो ब्यानर सहित आफ्नो परम्परा झल्किने साथ अगाडि बढिरहेको छ। यहाँलाई।
संस्करणमा हाम्रा कवि शिरोमणि लेखनाथ पौडेलको घरबाट उहाँले वाचन गरेका कविताहरू वाचन गरेको हामीले विगतको वर्षमा अनुभव गर्न पाएका थियौँ। यो वर्ष हामीले साहित्यिक रूप गौतम बुद्धलाई यो प्रतीकको रूपमा हामीले आज उद्घाटन गर्न गइरहेका छौँ। यसको संयोजन गर्नुभएको छ आदरणीय हाम्रो सल्लाहकार पनि हुनुहुन्छ विष्णुगोपाल श्रेष्ठज्यू, वरिष्ठ सल्लाहकार हुनुहुन्छ विष्णुगोपाल श्रेष्ठज्यू लगायत सम्पूर्ण यसमा खटिनुहुने समितिका सम्पूर्ण सम्पूर्ण म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। गौतमको ब्यानर हाम्रो समयको अभाव सबै सबै महानुभावहरूले बुझ्नुभएको छ। कवि शिरोमणि लेखनाथ पौडेलले पनि भन्नुभएको छ, मिलेर काम गर्नाले हुन्छ, कुनै फाइदा एकता मौलिक रूपमा राखेका महाकवि शिरोमणि लेखनाथ पौडेलको यो कवितालाई लेखनाथवासीले सर्वोपरि शिरमा राखेर हामी सधैँभरि एक मनका साथ, एक वचनका साथ अगाडि बढेका छौँ। गौतम बुद्धको ध्वनि बजाइदिनुको लागि पनि मैले।
किन होला अरूलाई माया मेरै ढाँटेको होइन, ढाँटेको होइन, अहिलेसम्म मेरो त कोही छैन फुल जमुना। किन होला, किन होला अरूलाई? आहा, साँच्चै हो कि ख्याल हो भन्देऊ बरु, यही हो रे संस्कार, यही हो रे संस्कार। देखे थियो अघि पछि लस्कार होला जमुना। किन होला अरूलाई माया मान्दैन? देखे थियो अघि पछि लस्कार फुल किन होला अरूलाई माया मलाई नमुना।
अघि पछि रेलीमा हिँड्दा, रेलीमा हिँड्दा, कोहला रातेर गोविन्द फुल जमुना।
किन होला अरूलाई माया मलाई नमुना। र्यालीमा हिँड्दा, र्यालीमा कोहला रातेर गोविन्द फुल जमुना। किन होला अरूलाई माया मलाई नमुना। किन होला
अरूलाई माया मलाई नमुना।
हस् हजुर, सबैलाई नयाँ वर्षको मङ्गल शुभकामना सबैलाई है। ल नयाँ लोसरको शुभकामना सबैलाई। ल साथी हो। ओ दाम पैसा गन्थ्यो, कुखुरा बाहिर कुखुरा बाहिर, घरभित्र म मात्रै बाहिर, छिटो आइज भन्थ्यो, परिरहेछ मनमा पिरा।
उहाँहरूलाई तिर्खा लाग्न सक्छ, घाम लागेको छ, यो अर्को घाममा उहाँहरूलाई प्यास, पानीको प्यास लाग्न सक्छ। हजुरहरूले कति पनि कमी नगरिदिनु हुनेछ र आफूले खाएको पानीको बोतललाई ठाउँमा व्यवस्थापन गरिदिनु हुनेछ। हाम्रो हार्दिक अनुरोध पनि हो। र्याली झ्याकीलाई अलि छिटो नै अगाडि सारिदिन हार्दिक अनुरोध पनि गर्दछौँ, किनकि हामीसँग धेरै र्यालीहरू हुनुहुन्छ, धेरै झ्याकीहरू हुनुहुन्छ, उहाँहरूको धेरै वेशभूषा संस्कृति हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्व र आमन्त्रित व्यक्तित्वहरूले प्रत्यक्ष रूपमा अगाडि बसेर हेर्न असाध्यै खुसी लागिरहेको क्षणमा हजुरहरूले कति पनि ढिला नगरिकन छिटो अगाडि बढाइदिन हार्दिक अनुरोध गर्दछौँ। कृपया हजुरहरूको ब्यानर एकदमै देखिने गरेर, यता देखिने गरेर मात्रै। धन्यवाद। आमा मिलन समूह पोखरा 29बाट पालिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी अगाडि बढ्ने क्रम जारी नै छ। आफ्नो ब्यानरलाई हामीले पढ्न सहज हुने तरिकाको वातावरण सिर्जना हुने कुरामा हामी ढुक्क छौँ। सबै जात, सबै लिङ्ग, सबै भाषा, सबै संस्कृतिलाई समेटिएको यो पर्व हामी सबैको एउटा साझा पर्व हो। लेखनाथवासीले यसलाई साझा पर्वको रूपमा लिएर आज यो लेखनाथको अस्तित्व बचाउनको लागि, यो लेखनाथको उचाइलाई आज विश्व सामु चिनाउनको लागि हाम्रो एकता, हाम्रो बल कवि शिरोमणिले भने, कवि शिरोमणि लेखनाथ पौडेलले भनेको जस्तै छ। अहिले भने हामीसँग श्री नवज्योति महिला जनजागरण समूह पोखरा 29 रहनु भएको छ। उहाँहरूलाई अगाडि बढिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नवज्योति, अलि राम्रोसँग कृपया ब्यानर देखाइदिनु होला। नवज्योति टोल विकास संस्था हामी अगाडि बढिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। तर र्यालीलाई हजुरहरूले बुझ्नुहुनेछ, हाम्रो व्यस्तता, हाम्रो समय पाबन्दी सबै कुरालाई ख्याल गरेर र्यालीमा खटिनुभएका भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। श्री नवज्योति टोल विकास संस्था पोखरा 29 अहिले अगाडि बढिरहेको छ। त्यस्तै गरी नेपाल मगर सङ्घ सङ्गम इकाइ समिति, नेपाल मगर सङ्घ सङ्गम इकाइ समिति पोखरा 29 खल्लाटबाट अगाडि बढिरहनु भएको छ। हामीलाई उहाँहरूको सबै वेशभूषा मूल्याङ्कन समितिमा रहिरहनु भएको छ। आदरणीय प्रेम निगल सर, उहाँको सम्पूर्ण समितिलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अलि राम्रोसँग ब्यानर देखाइदिनु होला। सृजनशील कृषक समूह, चेतनशील हो कि सृजनशील हो, ठिक छ, अलि अगाडि आएपछि वाचन गरौँला। अब राम्रोसँग कालिका महिला समूह अगाडि ब्यानरमा बढिरहनु भएको छ। त्यस्तै गरी शान्ति टोल विकास संस्था अगाडि बढिरहनु भएको छ। म नजिकबाट पनि फेरि वाचन गर्ने अनुमति चाहन्छु। सृजनशील कृषक समूह पोखरा तमुपेयु स्याङ्जाली तमु समाज पोखरा 26बाट पाल्नु भएको छ। सबैलाई स्वागत व्यक्त गर्न गइरहेका छौँ।
कृपया यहाँहरू सबै पनि सभ्य र भव्य तरिकाले आफ्नो पहिचानसहित उपस्थित हुनुभएको छ। यसलाई अनुमान गर्दै यहाँहरूले कसैलाई पनि आफ्नो पालो नमिचिकन आफ्नो लाइनबद्ध तरिकाले आफ्नो पालो अनुसार र्यालीलाई सकेसम्म व्यवस्थित सभ्य र भव्य रूपले अगाडि बढाइदिनेको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी भँगेरी पटनेरी आमा समूह अगाडि बढिरहेको छ। यहाँलाई पनि सकेसम्म आफ्नो लाइनमा आएर लाइन नमिचिकन र्यालीमा लामबद्ध तरिकाले अनुशासित भएर अगाडि बढिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
हाम्रो प्रमुख आमन्त्रितको प्रतीक्षाको घडीमा हामी छौँ। हाम्रा र्यालीहरू अगाडि लागिरहेका छन्।
यसै गरी अहिले हिमचुली आमा समूह पोखरा ब्यानर कृपया त फर्काइदिनु होला। हिमचुली मार्ग आमा समूह अगाडि बढिरहेको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्दै यसै गरी भँगेरी आमा समूह अगाडि बढिरहेको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै अगाडि बढिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
सबै जात, सबै धर्म, सबै वर्गलाई समेटिएर आज 20औं संस्करणको लेखनाथ महोत्सव हामी औपचारिक रूपमा पौष 18 गते उद्घाटन समारोहमा जुटिरहेका छौँ। अगाडि लाइनबद्ध रूपमा अगाडि बढिरहनु भएको छ। हामीलाई हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वहरूको आउने क्रम जारी नै छ। हजुरहरू अलिकति अगाडि भोलिन्टियर साथीहरूले र्यालीलाई अलि छिटो नै अगाडि सारिदिनु हुनको लागि सपोर्ट गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। सृजनशील आमा समूह पोखरा महानगरपालिका वडा नम्बर 31बाट अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी भण्डारी खन्या तमु समाज पोखरा 29बाट अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी सूर्यमुखी सयपत्री टोल विकास संस्था, सयपत्री टोल विकास संस्था अगाडि बढ्ने कार्यक्रम अगाडि बढिरहेको छ। त्यस्तै गरी हाम्रो यो जात, यो भाषा, यो संस्कृतिको एकताको पहिचान लेखनाथ उद्योग वाणिज्य सङ्घ र 20औं संस्करणको लेखनाथ महोत्सव भव्य रूपले सम्पन्न गर्न पाल्नुभएका सबै सबै व्यक्तित्वहरूमा हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। तोरी चौर आमा समूह अगाडि बढिरहेको छ। तोरी चौर आमा समूह, त्यस्तै गरी गायत्री टोल विकास संस्था अगाडि बढ्ने क्रम जारी रहेको छ। त्यस्तै गरी हाम्रो गाई गौडा पुष्पबस्ती कपासे टोल विकास संस्था अगाडि बढिरहेको छ। उहाँहरूलाई पनि सबैलाई हार्दिक न्यानो नमन टक्राउन चाहन्छु। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तोरी चौर आमा समूह, महाकाली टोल विकास संस्था अगाडि बढ्ने क्रम जारी रहेको छ। त्यस्तै गरी दिदीबहिनी आमा समूह अगाडि बढिरहनु भएको छ।
तोरी चौर आमा समूह पोखरा 33 बागमारा अगाडि बढिरहेको छ। यहाँलाई धेरै धेरै हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै अगाडि बढिरहेको छ। महाकाली टोल विकास संस्था पोखरा 33 महाकाली चोकबाट यहाँलाई पनि धेरै धेरै स्वागत तथा सम्मान व्यक्त गर्दै छिटो छिटो आफ्नो समूहलाई समय व्यवस्थापनको निम्ति अनुरोध गर्दै यसै गरी दिदीबहिनी महिला समूह पोखरा 29 सैनिक बस्तीबाट पाल्नुभएको छ, यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्छौँ। यसै गरी समाज सुधार आमा समूह पनि अगाडि बढिरहनु भएको छ। यहाँहरूको आफ्नो समूहको ड्रेस अनि परम्परागत तरिकाले जुन टिपिकल तरिकाले आफ्नो मौलिकपना देखाउनु भएको छ, यहाँलाई धेरै धेरै सम्मान तथा आभार व्यक्त गर्दछौँ। यसै गरी
समाज सुधार आमा समूह पोखरा 29 घोतगोतेबाट अगाडि बढिरहनु भएको छ। समाज सुधार आमा समूह पोखरा 29। त्यस्तै गरी सबै जात, सबै वर्ग, सबै धर्म आफ्नो मौलिकता झल्किने गरी अगाडि बढिरहनु भएको छ। सबैलाई हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छौँ आयोजकको तर्फबाट। एउटै ब्याग, एउटै साडी, एकै नाचको संस्कृति झल्कने खालका हाम्रा विविधतामा एकताको पहिचान गरेर वातावरण सामुदायिक वन उपभोक्ता समूह रूपा 5 डोटेल कुनाबाट अगाडि बढिरहनु भएको छ। वातावरण सामुदायिक वन उपभोक्ता समूह पोखरा 5 डोटेल कुना। त्यस्तै गरी नेपाल मगर सङ्घ कास्की अर्घौँ इकाइ समिति पोखरा 27 दरुवाबाट अगाडि बढिरहनु भएको छ। सबैलाई हार्दिक नमन एवं स्वागत टक्र्याउन चाहन्छौँ। त्यस्तै गरी हिमाल पुन मगर समाज, हिमाल पुन मगर समाज अर्घौँबाट अगाडि बढिरहनु भएको छ। हिमाल पुन मगर आमा समूह अर्घौँबाट अगाडि बढिरहनु भएको छ। सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हामीमाझ हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्व, महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति हुने क्रम जारी नै छ। पहिले हामी पोर्टफोलियो अनुसारको पुनः आसन ग्रहण गराउनेछौँ। यति बेला हाम्रो ब्यानर अगाडि बढेको छ, किनकि हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वको समयको व्यस्ततालाई हामीले मध्यनजर गर्नुपर्नेछ। त्यसै कारणले गर्दा हिमाल पुन मगर आमा समूह अर्घौँ। म।
त्यो गेटभित्र आइसकेपछि ब्यानर पढ्न मिल्ने गरी राखिदिनु होला। सिस्ने, यसै गरी श्री सिस्ने, कृपया यो ब्यानर श्री सिस्ने सरस्वती सामुदायिक महिला समूह पोखरा 33 कालिका स्थान, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। यसै गरी सिस्ने सरस्वती टोल विकास संस्था पोखरा 33 कास्की, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। यसरी अगाडि बढिरहेको छ लगनशील महिला विकास समूह पोखरा 33 लेखनाथताल, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्दछौँ। यसै गरी प्रगति टोल विकास संस्था पोखराबाट यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्दछौँ। लेखनाथ नेवाखल पोखरा, लेखनाथ नेवाखल मिसापुज पोखरा कास्की, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै यहाँलाई सम्मान व्यक्त गर्दछौँ। आफ्नो रीतिरिवाज झल्किने किसिमको आफ्नो पहिचानसहित उपस्थित हुनुभएको सम्पूर्ण एउटै ड्रेस कलरसहित यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। यसै गरी समाज कल्याण नेवाखल, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। कृपया आफ्नो प्रस्तुतिलाई छिटो छिटो कार्यक्रमलाई अगाडि बढाइदिनु हार्दिक अनुरोध। भीमसेन नेवाखल, अहिले मैले देखिरहेको छु भीमसेन नेवाखल पोखरा 33, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। यसै गरी फेदी नेवाखल आफ्नो नाचसहित आफ्नो झ्याँकी र्यालीसहित यहाँहरू उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै जति सक्दो छिटो आफ्नो र्यालीलाई व्यवस्थित र मर्यादित बनाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। फेदी नेवाखल टुपा 5 फेदी कास्की, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। कृपया अत्यन्तै समय छोटो छ, पटक पटक हामीले आयोजकको तर्फबाट यहाँसँग क्षमा पनि माग्दछौँ। छोटो समयमा धेरै प्रस्तुतिहरू देखाइदिनु पर्ने छ, त्यो भएको हिसाबले समयलाई व्यवस्थापन गरिदिनुको निम्ति अनुरोध गर्दै यतिखेर गणेश नेवाखल पोखरा 30 अगाडि बढिरहेको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। आफ्नो कला वेशभूषा झल्किने किसिमको जुन प्रस्तुति दिनुभएको छ यो अलिक तुलनीय छ। यहाँहरूप्रति सम्पूर्ण यहाँ आफ्नो जनजातिहरूको आफ्नो पहिचान सहितको प्रस्तुतिले हामीलाई थप महोत्सवमा थप ऊर्जा मिलेको छ। यहाँहरूको साथ र सपोर्टले नै हाम्रो लेखनाथ महोत्सव सधैँ सफल हुँदै गइरहेको छ। यतिखेर मैले देखिरहेको छु गणेश नेवाखल, श्री गगन नेवाखल मिस पुसा, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ।
भण्डाडिक नेवाखला साउन्ड सिस्टम अलिकति थोरै बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म भण्डाडिक नेवाखला अगाडि बढिरहनु भएको छ। अब भने हामी फेरि एकछिन आतिथ्यताको आसन ग्रहणलाई जोड्न गइरहेका छौँ। भण्डाडिक नेवाखला अगाडि गइदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो झाँकी व्यवस्थापनको जुन नाम टिप्न टिपोटमा बसिरहनुभएका आदरणीय गुरु शङ्कर पौडेलज्यू, हाम्रा झाँकी र्याली शिव बस्ती शिवशक्ति अम्मो के होला यस्तो अलिकति देखाइदिनु त, अम्चुली अम्मुटी चुटी शिव बस्ती शिवशक्ति अम्चुटी आमा समूह, कति अप्ठ्यारो नाम है। ठिक छ। अब उहाँहरू त्यसपछि भट्टेथर टोल विकास संस्था, अरूलाई चाहिँ हामीले अहिले फेरि हामीले टिपोट गरेर हाम्रो शङ्कर गुरुज्यूलाई, युवराज लामिछानेज्यू, त्रिवेणी इन्टरनेसनल कलेजका क्याम्पस प्रमुख श्री यदुराज आचार्यज्यू, पोखरा महानगरपालिका सहकारी समितिका अध्यक्ष श्री रविरमण तिवारीज्यू, नेपाल एलपिजी ग्यास महासङ्घ गण्डकी महासङ्घका केन्द्रीय वरिष्ठ सल्लाहकार एवं गण्डकी प्रदेश संयोजक श्री धर्मराज बर्तौलाज्यू, राष्ट्रिय आवास कम्पनी लिमिटेड निवर्तमान महाप्रबन्धक श्री नारायण प्रसाद बास्तोलाज्यू, सम्पूर्ण कलाकारको तर्फबाट लोकदोहोरी गीत प्रतिष्ठान पूर्व केन्द्रीय अध्यक्ष श्री पुरुषोत्तम नेउपानेज्यू, कृषि विकास बैङ्क गण्डकी प्रदेशका प्रमुख कार्यकारी निर्देशक श्री घनेन्द्र अधिकारीज्यू, Bandipur cable car and tourism लिमिटेडका उपाध्यक्ष श्री किरण पोखरेलज्यू, कामना सेवा विकास बैङ्कका सञ्चालक श्री।
विशेष गरी यस महोत्सवमा सफल गराउनुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न जात जातिका आमा समूह विभिन्न टोल विकास संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू। नेपाल सरकारले 2058 सालमा सुल्तान प्रदर्शनीबाट प्रारम्भ गरेको व्यापार मेला आज दोस्रो लेखनाथ महोत्सवको एक चरणमा आइपुगेको काम महोत्सवले गर्दैछ भन्ने आशा लिएको छ। पोखरा उपत्यकाकै सबैभन्दा बढी अनुपम हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने मनोरम अन्नपूर्ण नगरी कवि शिरोमणि लेखनाथ पौडेलको प्रतिमा बनाइएको थियो भने यस वर्ष शान्तिका दूत गौतम बुद्धको मूर्ति निर्माण गरिएको छ। यस वर्ष राष्ट्रिय उत्पादन शैक्षिक प्रदर्शनी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका घर लघु घरेलु साना ठुला औद्योगिक व्यापारिक प्रतिष्ठानहरूका वस्तु तथा सेवा, हस्तकला, यातायात साधनहरू, कृषि पशुजन्य वस्तुहरू, विद्यालय स्तरीय शैक्षिक एवं सामग्री, सूचना र सञ्चार प्रविधिमा भएका नयाँ आयामहरूले
यो र्याली झ्याकीमा व्यवस्थापनमा खटिनुभएका आदरणीय आमा समूह परिचालनका संयोजक सन्ध्या कुमारी दाहाल, र्याली झ्याकी व्यवस्थापन उपसमितिका संयोजक बुद्धि कुमारी थापा मगर लगायत सम्पूर्ण त्यो समितिमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक अनुरोध गर्दछु। कृपया हजुरको ब्यानर अलिक छिटो जग्नु भएको छ, यता देखेर हामीले वाचन नगर्दै यता देखाइदिनु होला है, हामीलाई अलिकति गाह्रो परिरहेको छ। सिसुवा ज्येष्ठ नागरिक समाज पोखरा 30 सिसुवाबाट आफ्नो ब्यानर सहितको प्रस्तुति रहेको छ। अब भने ब्यानर अगाडि बढाइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
लागि जात जातिको आफ्नो वडा सबै आफ्नो वेशभूषामा आउनुभएको छ। उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै र पुनः यहाँ सम्पूर्णलाई स्वागत गर्दै महोत्सवको भव्य रूपमा सफल पार्न आफ्नो क्षेत्रबाट सहयोग गरिदिन सबैलाई आग्रह गर्दै सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो स्वागत म विराम गर्न चाहन्छु। धन्यवाद।
खटिरहनुभएका व्यक्तित्वहरूलाई, मिडियाकर्मीहरूलाई हाम्रा ब्यानरहरू सबै देखिने तरिकाले मिडियामा हाम्रो लिपिबद्ध गरिदिनु हुनका लागि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जो जसले जे जे भूमिका निर्वाह गर्नुभएको छ त्यसमा पक्कै पनि हजुरहरूले उच्चतम तरिकाले निर्वाह गर्नुभएको हामीले पाइरहेका छौँ। अब भने हामी उद्घाटन समारोहमा जुटिरहेका छौँ। यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्रराज पाण्डेज्यूलाई महोत्सवको परिसरमा निर्माण भएको शान्तिका दूत गौतम बुद्धको मूर्तिमा ज्योति प्रज्वलन गरी विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै उहाँलाई सहयोग गरिदिनु हुनका लागि आजका सभापति एवं विशिष्ट व्यक्तित्वज्यूहरूलाई हार्दिक नमन र आग्रह गर्दछु। कास्की अनुसन्धान राष्ट्रिय अनुसन्धानको डिआइजी आदरणीय प्रजेश सिंह हमालज्यूलाई आतिथ्यताका लागि हार्दिक अनुरोध गर्दछु। अलि सानो रहेछ होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सबैलाई। शान्ति टोल विकास संस्थाबाट पनि अगाडि बढिरहनु भएको छ पोखरा 27 भित्री डाँडाको नाकबाट उहाँहरूलाई पनि स्वागत छ। त्यस्तै गरी यता देखिने गरेर ब्यानर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कालिका मन्दिर, कालिका महिला समूह पोखरा डाँडाको नाकबाट अगाडि बढिरहनु भएको छ। सबैलाई स्वागत पनि व्यक्त गर्न चाहन्छौँ आयोजकको तर्फबाट। हाम्रो एकतालाई कसैले पनि कुनै पनि शक्तिले क्षय गर्न नसकोस्। यो एकता 20औं संस्करणमा आइसक्दा पनि यो उचाइ, यो गरिमा बढाइरहेको छ। यहाँहरूको यो साथ सहयोग सधैँभरि लेखनाथवासी र कवि शिरोमणिलाई सर्वोपरि शिरमा राख्दै हामी अगाडि बढिरहेका छौँ। सूर्योदय आमा समूह अगाडि बढिरहनु भएको छ। कति नम्बर ओडा हो? ओडा चाहिँ अलि सानो भएको कारणले मैले क्षमा प्रार्थी पनि छु। ठिकै छ। सूर्योदय आमा समूह अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र्याली व्यवस्थापनमा खटिनुभएका सबै साथीहरू अलिकति र्यालीलाई जति सक्दो छिटो परिचालन गरिदिनु हुनेछ। हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट व्यक्तित्व र अतिथिज्यूहरूलाई सहजीकरण थप मिलेछ। न्यू धौलागिरी टोल विकास संस्था पोखरा महानगरपालिका वडा नम्बर 27बाट फाल्नुभएको छ। उहाँहरूलाई अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ महासचिवज्यूलाई। म प्रोटोकल अघि नै तयार भइसकेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार गर्दै म कार्यक्रम सञ्चालक यस लेखनाथ उद्योग वाणिज्य सङ्घको।
चन्द्रकालिका बडहरे बहुउद्देश्यीय कृषक समूह अगाडि बढिरहेको छ भने पुन मगर समाज ढुङ्गेपाटन अगाडि बढिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक न्यानो स्वागत व्यक्त गर्दै हाम्रा विशिष्ट आमन्त्रित व्यक्तित्वहरू हाम्रा आमन्त्रित व्यक्तित्वहरूले हाम्रो यो एकतालाई असाध्यै नजिकबाट निहालिरहनु भएको छ। यहाँहरू सबैलाई फेरि पनि लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी लाली गुराँस एजु आमा समूह पोखरा 30 ढुकेपाटनबाट अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी उहाँहरूलाई सहजीकरण गर्नको लागि पानीको व्यवस्था गरिदिनु हुन भोलिन्टियर रूपमा खटिनुभएका सबै हाम्रा भोलिन्टियर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। लाली गुराँस एजु आमा समूह हाम्रो लेखनाथको यो अस्तित्व, लेखनाथको यो उचाइलाई महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव 2081लाई भव्य र सभ्य रूपले सफल बनाउन पाल्नुभएका सबैमा हार्दिक न्यानो नमन व्यक्त गर्न चाहन्छौँ। सुरक्षाको
आदर्श आमा समूह पोखरालाई पनि आफ्नो ब्यानरसहित उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै आफूलाई सकेसम्म व्यवस्थित सभ्य र भव्य रूपले अगाडि बढाइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यति बेला जागृति आमा समूह पोखरा महानगरपालिका कृपया ब्यानर पढ्न मिल्ने गरी देखाइदिनुको निम्ति म फेरि अनुरोध गर्दछु। पोखरा 26 सङ्गम नगरबाट यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। यसै गरी नारी विकास आमा समूह पोखरा 30 रामबजारबाट यहाँहरू पनि ब्यानर पढिरहेको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै सकिसक्दो छिटो आफूलाई व्यवस्थित र सभ्य र भव्य रूपले अगाडि बढाइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। किन भन्दा हामीसँग धेरै ब्यानरहरू, धेरै झाँकी र्यालीका र्यालीहरू हुनुहुन्छ। हामीसँग समय अत्यन्तै छोटो छ, यसलाई सकेसम्म सबै व्यवस्थित गरेर अगाडि बढाउनु पर्नेछ। र प्रमुख अतिथि पनि हामीलाई सूचना भएअनुसार छिट्टै हाम्रो कार्यक्रम स्थल प्रवेश गर्दै हुनुहुन्छ।
त्यस्तै गरी लालुपाते तमु समाज अगाडि बढिरहेको छ सिसुवाबाट। उहाँहरूलाई सबैलाई स्वागत व्यक्त गर्न चाहन्छौँ। सिसुवा लालुपाते तमु समाज पोखरा 30 सिसुवाबाट अगाडि बढिरहनु भएको छ। देउराली खोला टोल विकास संस्था, त्यसपछि हाम्रो देउराली टोल विकास संस्थाबाट अगाडि बढिरहनु भएको छ। र्याली झ्याँकीको अलि सानो रहेछ होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सबैलाई। शान्ति टोल विकास संस्थाबाट पनि अगाडि बढिरहनु भएको छ पोखरा 27 भित्री डाँडाको नाकबाट, उहाँहरूलाई पनि स्वागत छ। त्यस्तै गरी यता देखिने गरेर ब्यानर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कालिका मन्दिर, कालिका महिला समूह पोखरा डाँडाको नाकबाट अगाडि बढिरहनु भएको छ। सबैलाई स्वागत पनि व्यक्त गर्न चाहन्छौँ आयोजकको तर्फबाट। हाम्रो एकतालाई कसैले पनि कुनै पनि शक्तिले क्षय गर्न नसकोस्। यो एकता 20औं संस्करणमा आइसक्दा पनि यो उचाइ, यो गरिमा बढाइरहेको छ। यहाँहरूको यो साथ सहयोग सधैँभरि लेखनाथवासी र कवि शिरोमणिलाई सर्वोपरि शिरमा राख्दै हामी अगाडि बढिरहेका छौँ। सूर्योदय आमा समूह अगाडि बढिरहनु भएको छ। कति नम्बर ओडा हो? ओडा चाहिँ अलि सानो भएको कारणले मैले क्षमा प्रार्थी पनि छु। ठिकै छ। सूर्योदय आमा समूह अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र्याली व्यवस्थापनमा खटिनुभएका सबै साथीहरू अलिकति र्यालीलाई जति सक्दो छिटो परिचालन गरिदिनु हुनेछ। हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट व्यक्तित्व र अतिथिज्यूहरूलाई सहजीकरण थप मिलेछ। न्यू धौलागिरी टोल विकास संस्था पोखरा महानगरपालिका वडा नम्बर 27बाट पाल्नुभएको छ। उहाँहरूलाई अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ महासचिवज्यूलाई। म प्रोटोकल अघि नै तयार भइसकेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार गर्दै म कार्यक्रम सञ्चालक यस लेखनाथ उद्योग वाणिज्य सङ्घको।
बेलतालमा बराह मन्दिर संरक्षण स्थानीय महिला तथा युवा उद्यमीहरूद्वारा उत्पादित वस्तुहरू कवि शिरोमणि लेखनाथ पौडेलको प्रतिमा बनाइएको थियो भने यस वर्ष शान्तिका दूत गौतम बुद्धको मूर्ति निर्माण गरिएको छ। यस वर्ष राष्ट्रिय उत्पादन शैक्षिक प्रदर्शनी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका घर लघु घरेलु साना ठुला औद्योगिक व्यापारिक प्रतिष्ठानहरूका वस्तु तथा सेवा, हस्तकला, यातायात साधनहरू, कृषि पशुजन्य वस्तुहरू, विद्यालय स्तरीय शैक्षिक एवं सामग्री, सूचना र सञ्चार प्रविधिमा भएका नयाँ आयामहरूले विशेष गरी यस महोत्सवमा सफल गराउनुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न जात जातिका आमा समूह विभिन्न टोल विकास संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू। नेपाल सरकारले 2058
लामा समूह यहाँहरूले अलि छिटो छिटो ब्यानरलाई अगाडि बढाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूको समय अत्यन्तै छोटो छ। सबै कार्यक्रममा हामीले समावेश गर्नुपर्ने हुन्छ। भोलन्टियरका साथीहरू ब्यानर पढ्न मिल्ने गरी सहजीकरण गरिदिनु म सम्पूर्ण भोलन्टियर साथीमा खटिनु निकै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सिद्धदेवी आमा समूह, सिद्धदेवी आमा समूह अगाडि बढिरहनु भएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। शान्ति प्रेमी आमा समूह, शान्तिदेवी प्रेमी आमा समूह, प्रगतिशील आमा समूह पोखरा महानगरपालिका वार्ड नम्बर 32, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै आफ्नो झाँकी र्यालीलाई व्यवस्थित तरिकाले अगाडि बढाइदिनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। कृपया ब्यानर पढ्न नमिल्ने भएको छ, हामीले पटक पटक
गायत्री आमा समूहको रूप वाचन गरिसकेको छु। अगाडि बढिदिन लागि हार्दिक अनुरोध गर्दछु। ठुलो पोखरीको स्टार संस्था, पोखरी महिला जागर तथा शिक्षक समूह, गायत्री आमा समूह। अब पनि केही समयको लागि फेरि ब्यानरलाई मैले फेरि दृष्टिकोण गर्न गइरहेको छु। हजुरहरूले देखिनुहुनेछ हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वको व्यस्तता, हाम्रो औपचारिक कार्यक्रम र ब्यानरलाई हामी सँगसँगै लैजाने कुरालाई म अगाडि बढाउन गइरहेको छु। तुलसी महिला आमा समूह अगाडि बढेपछि केही समय यहाँ बसिदिनु हुनका लागि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। म हाम्रा आमन्त्रित व्यक्तिहरूको मञ्च आसन गराउन गइरहेको छु। कृपया तुलसी महिला आमा समूहको होस् गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूलाई कृपयाबाट सबैको म नाम वाचन गर्न गइरहेको छु। यदि यहाँ मञ्चमा आउनुभएको छैन भने पनि कहाँबाट हजुरले हुनुहुन्छ, मैले नाम वाचन गरेर बसिदिने व्यक्तित्वहरू हजुरहरूलाई मञ्च आसनका लागि मैले नाम वाचन गरेको हो भन्ने बुझ्नुहुनेछ भन्ने कुरा लाग्छ। सन्ध्या कुमारी दाहाल लगायत उहाँको सम्पूर्ण टिम, त्यस्तै गरी मायाको चिनोमा व्यवस्थापनमा खटिनुभएका सम्पूर्ण हाम्रा महिला उद्यमी दिदीबहिनीहरू सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। महिला उद्यमीका हाम्रा विभिन्न परिकारहरू तपाईँहरूले महिला उद्यमीको स्टलहरूबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। नेपाली उत्पादनलाई उपयोग गरौँ भन्ने साथ हामीले चाहिँ नेपालको मेड इन नेपाललाई पहिलो प्राथमिकता दिएर हाम्रा स्टलहरू व्यवस्थापन गरिएको छ। हामी जबसम्म आफ्नो देशको उत्पादनलाई उपभोग गर्न सक्दैनौँ तबसम्म हाम्रो देश सक्षम र समृद्ध नेपालको कल्पना गर्न सकिँदैन।
यसै गरी।
हामीमाझ हाम्रो लेखनाथ सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरी अगाडि बढिरहनु भएको छ पोखरा 27 डाँडाको नाकबाट। त्यस्तै गरी सृजनशील टोल विकास संस्था पोखरा 26 जन्दारेबाट अगाडि बढिरहनु भएको छ भने देउराली खोला टोल विकास संस्था अगाडि बढिरहनु भएको छ र्याली झ्याकीको साथ। त्यस्तै नेपाल पूर्व प्रहरी सङ्गठन इकाइ अगाडि बढिरहनु भएको छ, समिति इकाइ समिति अगाडि बढिरहनु भएको छ। त्यो ब्यानरलाई अलि राम्रोसँग देखिने गरेर देखाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पूर्व प्रहरी सङ्गठन इकाइ समिति लेखनाथ कास्कीबाट समग्र पूर्व प्रहरीहरू एकबद्ध रूपमा देशमा आउनुभएको छ। सधैँ हजुरहरू सबैजनाको यस्तै साथ सहयोग माया हामीले पाइरहेका छौँ। सधैँ पाउने कुरामा लेखनाथ उद्योग वाणिज्य सङ्घ विश्वस्त छ। यो हामी सबैको साझा पर्व हो लेखनाथ महोत्सव। नेपाल पूर्व प्रहरी परिवार इकाइ समिति पनि फेरि अगाडि बढिरहनु भएको छ। उहाँ लेखनाथ कास्की गण्डकी प्रदेशबाट पाल्नु भएको छ। उहाँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। जरुवा टोल विकास संस्था पोखरा 26 र 27बाट टोल विकासको ब्यानरसहित अगाडि बढिरहनु भएको छ। आफ्नो रमणीय तामझाम भाषा संस्कृति जगेर्ना गर्दै हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व आइरहनु पनि हामी माझ आइरहनु भएको छ। यो तपाईँहरू सबैको साथ, यो सहयोगले हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वलाई गण्डकी प्रदेशकै नेतृत्व सम्हालिरहँदाखेरि थप ऊर्जा लिने कुरामा हामी विश्वस्त छौँ। हामीमाझ हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वको आगमन भएका कारण अब भने हामी औपचारिक कार्यक्रमलाई हामी सेड्युल अनुसारको आसन ग्रहणलाई म निरन्तरता दिन गइरहेको छु। हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी लेखनाथ महोत्सव 2081 को प्रमुख उद्घाटन समारोहमा पाल्नुभएका हाम्रा आदरणीय प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्रराज पाण्डेज्यूलाई प्रमुख आमन्त्रित व्यक्तित्वको आतिथ्यताका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले सबैले सम्मान गरिदिनु हुनेछ। हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व हाम्रो गण्डकी प्रदेशका अभिभावक आदरणीय मुख्यमन्त्री माननीय सुरेन्द्रराज पाण्डेज्यूलाई स्वागत गरिदिनु हुनका लागि इन्टरनेसनल कलेजबाट विद्यार्थी कल्याणकारी समिति अगाडि बढिरहेको छ। उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नवयुग मगर समाज अगाडि बढिदिन हार्दिक अनुरोध गर्दछु। कृपया कति पनि ठाउँलाई खाली नराखी अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवयुग मगर समाज पोखरा 30 सिसुवा कास्कीबाट अगाडि बढिरहनु भएको छ भने अरुण त्यो ब्यानरलाई यसो देखिने गरेर आरुपाटा टोल विकास संस्था अगाडि बढ्ने क्रम जारी रहेको छ। आरुपाटा टोल विकास संस्था अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बिचमा कति पनि ठाउँ खाली नगरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धनु बस्ती त्यस्तै गरी शिवबस्ती आमा समूह अगाडि बढिरहेको छ पोखरा 33बाट। धनुवासे सामुदायिक वन उपभोक्ता समूह अगाडि बढिरहेको छ। त्यस्तै गरी शिवबस्ती टोल विकास संस्था अगाडि बढिरहेको छ। सबैलाई कति पनि ठाउँहरू खाली नराखिकन अगाडि बढिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी अहिले अगाडि बढिरहेको छ शिवबस्ती टोल विकास समूह पोखरा 33। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै जतिसम्म छिटो र्यालीलाई अगाडि बढाइदिनुको निम्ति अनुरोध गर्दछौँ। परिवर्तनशील विश्वकर्मा समाज पोखरा 32 पटनेरी, पोखरा 29 पटनेरीबाट अगाडि बढिरहेको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै यसै गरी अगाडि बढिरहेको छ नमुना टोल विकास संस्था पोखरा 29 पटनेरीबाट यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ।
अर्चलथर लप्सी डाँडा आमा समूह अगाडि बढिरहनु भएको छ। कृपया बिचमा कति पनि ठाउँ नखाली राखिकन हजुरहरू अगाडि बढिदिनु हुनेछ। हामीसँग धेरै जात जातिहरू, धेरै सांस्कृतिक झल्कने खालका झ्याँकी र्यालीहरू छन्। श्री प्रगतिशील महिला समूह पोखरा 26 सक्नेरीबाट अगाडि बढिरहनु भएको छ प्रगतिशील महिला समूह। त्यस्तै गरी नेपाल मगर सङ्घ बुढी बजार इकाइ समिति अगाडि बढिरहनु भएको छ। नेपाल मगर सङ्घ बुढी बजार इकाइ समिति, लक्ष्मीनारायण टोल विकास संस्था हामी माझ अगाडि बढिरहनु भएको छ। लक्ष्मी विकास टोल विकास संस्था हाम्रा हजुरहरूको यो र्याली झ्याँकीलाई, हजुरहरूको यो वेशभूषा संस्कृतिलाई हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्व र अन्य हाम्रो अतिथिहरूले एकदमै नजिकबाट निहालिरहनु भएको छ। एकदमै हाम्रो यो संस्कृतिमा रमाइरहनु भएको कुरा पनि हामीले यहाँ पाइरहेका छौँ। नेपाल मगर सङ्घ बुढी बजार इकाइ अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब भने हामी एकदमै प्रमुख आमन्त्रित व्यक्तित्वहरू आउने क्रम नजिक नजिक पुगेको कुरा जानकारी गराउन चाहन्छु। हामी माझ हाम्रा लेखनाथ उद्योग वाणिज्य सङ्घबाट गठित सम्पूर्ण उपसमितिका संयोजकहरू खटिरहनु भएको छ। यहाँ विभिन्न नेपाल मगर सङ्घ अगाडि बुढी बजार इकाइ अगाडि बढिरहेको छ। एकदमै पुरानो हाम्रो जुन घुमाउने घर, हामीले पहिला हाम्रा इतिहास पनि जगेर्ने हाम्रो एउटा साझा थलो हो लेखनाथ। यो जगेर्नाको लागि बुढी बजार मगर इकाइ समितिबाट र्याली झ्याँकीका साथ पाल्नु भएको छ। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तमु यहाँ सबैलाई स्वागत व्यक्त गर्न गइरहेका छौँ।
कृपया यहाँहरू सबै पनि सभ्य र भव्य तरिकाले आफ्नो पहिचानसहित उपस्थित हुनुभएको छ। यसलाई अनुमान गर्दै यहाँहरूले कसैलाई पनि आफ्नो पालो नमिचिकन आफ्नो लाइनबद्ध तरिकाले आफ्नो पालो अनुसार र्यालीलाई सकेसम्म व्यवस्थित, सभ्य र भव्य रूपले अगाडि बढाइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी भँगेरी पटनेरी आमा समूह अगाडि बढिरहेको छ। यहाँलाई पनि सकेसम्म आफ्नो लाइनमा आएर लाइन नमिचिकन र्यालीमा लामबद्ध तरिकाले अनुशासित भएर अगाडि बढिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
हाम्रो प्रमुख आमन्त्रितको प्रतीक्षाको घडीमा हामी छौँ। हाम्रा र्यालीहरू अगाडि लागिरहेका छन्।
यसै गरी अहिले हिमचुली आमा समूह पोखरा ब्यानर कृपया त फर्काइदिनु होला। हिमचुली मार्ग आमा समूह अगाडि बढिरहेको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्दै यसै गरी भँगेरी आमा समूह अगाडि बढिरहेको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै अगाडि बढिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। यसै गरी डाँडा गाउँ शहीद गेट टोल विकास संस्था पोखरा 33 भरतपोखरीबाट पाल्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। माछापुच्छ्रे टोल विकास संस्था कृपया र्यालीलाई व्यवस्थित तरिकाले अगाडि बढाइदिनुको निम्ति सम्पूर्ण भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। माछापुच्छ्रे टोल विकास संस्था पोखरा 29 खलनाडबाट पाल्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। माछापुच्छ्रे आमा समूह पोखरा 29 खलनाडबाट पाल्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ र आफ्नो लाइनलाई सकेसम्म व्यवस्थित र सभ्य र भव्य रूपले अगाडि बढाइदिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। किनभने यहाँहरूको सम्पूर्ण कुरालाई झल्किने गरी यहाँले आफ्नो चिनारीसहित अगाडि बढिनुहुनेको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सहजताको निम्ति यहाँहरूको रोल पक्कै पनि छिटो छिटो पाइला सारिदिनुको निम्ति म अनुरोध गर्दछु।
नेपाल मगर सङ्घ सैनिक बस्ती इकाइ समिति सम्पूर्णलाई हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी सृजनशील आमा समूह अगाडि बढिरहनु भएको छ। हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व अब छिट्टो नै हामी माझ आइसक्ने हामीलाई सूचना प्राप्त भएको छ। हजुरहरू कति पनि ढिला नगरिकन अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल मगर 26 बुढी बजारबाट पाल्नु भएको छ, उहाँहरूलाई पनि अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछौँ। हामीमा त्यस्तै गरी सृजनशील महिला समूह लेखनाथ महोत्सव 2081 को ब्यानरमा अगाडि बढिरहनु भएको छ। सबैलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आयोजकहरूलाई त्यो ब्यानर पढ्न सजिलो हुने गरिले हजुरहरूले हामीलाई देखाइदिनु हुनेछ, सहजीकरण गरिदिनु हुनेछ, त्यसमा हामी विश्वस्त छौँ। सृजनशील महिला समूह लेखनाथ महोत्सव 2081 को ब्यानरलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
कृपया आफ्नो लाइनलाई सकेसम्म व्यवस्थित र छिटो छिटो अगाडि बढाइदिनुको निम्ति हार्दिक अनुरोध गर्छौँ। किन भन्दा हामीसँग निकै लामो र्याली झाँकीको लाइन छ, त्यसलाई व्यवस्थित गरेर हामी अगाडि बढ्नु पनि छ र हामीसँग समय पनि छोटो छ। सृजनशील महिला समूह यहाँ अगाडि बढिरहनु भएको छ। लेखनाथ महोत्सवलाई सभ्य र भव्य रूपले सफल पार्नको लागि यहाँको वेशभूषालाई झल्किने गरी त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै अब पनि अगाडि बढिरहेको छ सृजनशील टोल विकास संस्था। सृजनशील महोत्सवलाई यहाँको साथ र सपोर्टले हामी अगाडि बढ्ने जुन मौका मिलेको छ र कृपया लाइनबद्ध भएर तपाईँहरू आफ्नो लाइनमा छिटो छिटो पाइला सारिदिनुको निम्ति हामी अनुरोध गर्छौँ। किनभने हामीसँग धेरै लाइनहरू छ र हाम्रो मूल्याङ्कन कमिटीले पनि यहाँहरूको मूल्याङ्कन गरिरहेको छ। सकेसम्म आफ्नो वेशभूषालाई झल्किने गरी र आफ्नो पहिचानलाई झल्किने गरी लामबद्ध तरिकाले र अनुशासित तरिकाले हिँड्नुहुनेछ भन्ने हामीले महसुस गरेका छौँ। कृपया त्यो ब्यानर देखाइदिनु होला, हामीलाई पढ्नलाई अप्ठ्यारो भइरहेको छ। ब्यानर त अगाडि देखाइदिनु होला।
लेखनाथ सामुदायिक आमा समूह पोखरा 27 पण्डित थर, उहाँहरूलाई पनि अगाडि बढिदिन हार्दिक अनुरोध गर्दछु।
म
लेखनाथ आमा समूह पण्डित थरबाट लेखनाथ सामुदायिक, तपाईँहरूको ब्यानर अलिकति सिधा भइरहेको छैन, हामीलाई वाचन गर्न गाह्रो भइरहेको छ।
पन्नीथर टोल विकास संस्था पोखरा 27 अर्घौँ पन्नीथरबाट चाहिँ यहाँहरूको र्याली अगाडि बढिरहेको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्दछौँ। यसै गरी लाकुरी डाँडा सामुदायिक वन उपभोक्ता समिति ब्यानरलाई सिधा बनाइदिनु होला।
छोटो यो औपचारिक कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अहिले हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व आएपछि हामी आफ्नो पोर्टफोलियो मर्यादा क्रम अनुसार नै म आतिथ्यता गराउनेछु। त्योभन्दा अगाडि अब हाम्रा श्री 15 साल आमा समूह पोखरा 26 सैनिक बस्तीबाट पाल्नु भएको छ, कृपया अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी सरसरी एकदमै ढिला नगरिकन र्यालीलाई अगाडि बढाइदिनु हुनका लागि हाम्रो भोलिन्टियरमा खटिनुभएका र्याली व्यवस्थापन उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आमा महिला समूहका परिचालनका अध्यक्ष, संयोजक एवं सम्पूर्ण सल्लाहकारज्यूहरू सबैमा म हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्यमुखी तमु समाज अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्यमुखी तमु समाज र्याली अलि छिटो अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि आज हामीसँग समय हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वको समयका व्यस्तताका बावजुद हामीले फेरि सबै ब्यानर पढ्न नसक्ने कुराहरू आउँछ, त्यसलाई मध्यनजर गर्दै सूर्यमुखी तमु समाज अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आमा मिलन समूह अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी आफ्नो ब्यानरलाई राम्रोसँग देखिने तवरबाट हजुरहरूले हामीलाई पढ्न सजिलो वाचन हुने तरिकाले हामीलाई देखाउनु हुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। कृपया र्याली व्यवस्थापनमा खटिनुभएका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई तिर्खा लाग्न सक्छ, घाम लागेको छ, यो अर्को घाममा उहाँहरूलाई प्यास, पानीको प्यास लाग्न सक्छ। हजुरहरूले कति पनि कमी नगरिदिनु हुनेछ र आफूले खाएको पानीको बोतललाई ठाउँमा व्यवस्थापन गरिदिनु हुनेछ, हाम्रो हार्दिक अनुरोध पनि हो। र्याली झ्याँकीलाई अलि छिटो नै अगाडि सारिदिन हार्दिक अनुरोध पनि गर्दछौँ, किनकि हामीसँग धेरै र्यालीहरू हुनुहुन्छ, धेरै झ्याँकीहरू हुनुहुन्छ, उहाँहरूको धेरै वेशभूषा संस्कृति हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्व र आमन्त्रित व्यक्तित्वहरूले प्रत्यक्ष रूपमा अगाडि बसेर हेर्न असाध्यै खुसी लागिरहेको क्षणमा हजुरहरूले कति पनि ढिला नगरिकन छिटो अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया हजुरहरूको ब्यानर एकदमै देखिने गरेर, यता देखिने गरेर मात्रै। धन्यवाद। आमा मिलन समूह पोखरा 29बाट पालिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी अगाडि बढ्ने क्रम जारी नै छ। आफ्नो ब्यानरलाई हामीले पढ्न सहज हुने तरिकाको वातावरण सिर्जना हुने कुरामा हामी ढुक्क छौँ। सबै जात, सबै लिङ्ग, सबै भाषा, सबै संस्कृतिलाई समेटिएको यो पर्व हामी सबैको एउटा साझा पर्व हो। लेखनाथवासीले यसलाई साझा पर्वको रूपमा लिएर आज यो लेखनाथको अस्तित्व बचाउनको लागि, यो लेखनाथको उचाइलाई आज विश्व सामु चिनाउनको लागि हाम्रो एकता, हाम्रो बल कवि शिरोमणि लेखनाथ पौडेलले भनेको जस्तै छ। अहिले भने हामीसँग श्री नवज्योति महिला जनजागरण समूह पोखरा 29 रहनु भएको छ। उहाँहरूलाई अगाडि बढिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नवज्योति, अलि राम्रोसँग कृपया ब्यानर देखाइदिनु होला। नवज्योति टोल विकास संस्था हामी अगाडि बढिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ, तर र्यालीलाई हजुरहरूले बुझ्नुहुनेछ, हाम्रो व्यस्तता, हाम्रो समय पाबन्दी सबै कुरालाई ख्याल गरेर र्यालीमा खटिनुभएका भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। श्री नवज्योति टोल विकास संस्था पोखरा 29 अहिले अगाडि बढिरहेको छ। त्यस्तै गरी नेपाल मगर सङ्घ सङ्गम इकाइ समिति, नेपाल मगर सङ्घ सङ्गम इकाइ समिति पोखरा 29 खल्लाटबाट अगाडि बढिरहनु भएको छ। हामीलाई उहाँहरूको सबै वेशभूषा मूल्याङ्कन समितिमा रहिरहनु भएको छ। आदरणीय प्रेम निगल सर, उहाँको सम्पूर्ण समितिलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अलि राम्रोसँग ब्यानर देखाइदिनु होला। सृजनशील कृषक समूह, चेतनशील हो कि सृजनशील हो, ठिक छ, अलि अगाडि आएपछि वाचन गरौँला। अब राम्रोसँग कालिका महिला समूह अगाडि ब्यानरमा बढिरहनु भएको छ। त्यस्तै गरी शान्ति टोल विकास संस्था अगाडि बढिरहनु भएको छ। म नजिकबाट पनि फेरि वाचन गर्ने अनुमति चाहन्छु। सृजनशील कृषक समूह पोखरा